स्वागत छ। आजको यो भिडियो ब्लग महोत्तरी जिल्लाको बलवा नगरपालिका वडा नम्बर 11 भित्र पर्ने रौजा चौकदेखि बलवा नगरपालिका भित्र पर्ने वडा नम्बर 10 धमौरासम्मको यो भिडियो ब्लग रहेको छ। साथीहो, हजुरहरूलाई थाहा होला, रौजा चौकपछि यो आउँछ पाडा चौक, जहाँ रुख छ र त्यहाँ बस्ने व्यवस्था गरिएको छ। रौजा चौकपछि पाडा चौक, पाडा चौक यसलाई भन्छ है साथीहो। र यहाँ देख्न सक्नुहुन्छ यो मुख्य सडक खण्ड छ, जुन सडक खण्डबाट तपाईको बलवादेखि जलेश्वरसम्मको मुख्य सडक खण्ड रहेको छ र यो सडक अहिले निर्माण हुने क्रममा नै छ। हजुरहरूले अगाडिको बाटोमा हेर्न सक्नुहुन्छ, यहाँ गिटीहरू चाहिँ यस रोड निर्माणका लागि झारिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। साथीहो, मैले बलवाबाट जलेश्वरतर्फ जाने क्रममा यो भिडियो ब्लग बनाएको छु र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ र नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, र यो भिडियो बनाउँदा मैले यसमा अझ के जानकारी राख्नुपर्ने हैन, आफ्नो प्रतिक्रिया अवश्य भन्नुहोला। र यो मुख्य सडक खण्ड भएको कारणले गर्दा यो अति नै व्यस्त सडक खण्ड रहेको छ, व्यस्त सडक खण्ड रहेको छ र त्यसै कारणले गर्दा रोड निर्माण भए पनि अब बढी चलेको हुनाले त रोड बिग्रिहाल्छ नि। यो हो बीपी चोक, यहाँ देख्न सक्नुहुन्छ यो हो बीपी चोक। र अब बीपी चोक पछि आउँछ धमौरा चोक, धमौरा बजार। र जुन महोत्तरी जिल्लाको बलवा नगरपालिकाभित्र जुन फेमस ध्रुवकुण्ड रहेको छ नि, हो त्यो ध्रुवकुण्ड पनि धमौरा चोक जुन मेन चोक रहेको छ त्योभन्दा ठ्याक्क पश्चिममा रहेको छ त्यो ध्रुवकुण्ड, जहाँ चाहिँ जुन धनुषा जिल्लामा होलीको समयमा जुन डोला उठ्ने गर्दछ नि, हो त्यो डोला एकपटक चाहिँ घुम्ने क्रममा, परिक्रमा घुम्ने क्रममा यो ध्रुवकुण्डमा पनि यहाँ बस्ने गर्दछ। र यो वर्ष पनि यस ध्रुवकुण्डमा बसेको थियो। र यहाँबाट तपाईको जान्छ कञ्चनवन, त्यो डोला उठेर जान्छ। र अहिले हजुरहरूले यहाँ हेर्नुभयो नि त, यो मुख्य सडक खण्ड निर्माण गर्नको लागि साइड साइडमा गिटी झारिएको थियो। र मलाई लाग्छ कि यो सडक खण्ड अब छिटै नै कालो पत्रे सायद बन्छ होला हैन, त्यस्तै लागिरहेछ। अब के छ हैन, अब यहाँका मुख्य व्यक्तिहरू गर्नुहुन्छ नि त। र साथी हो, यो गाउँघर रहेको छैन। अब तपाईहरू कोही विदेशमा बस्दै हुनुहुन्छ भने आफ्नो गाउँघरको भिडियो हेर्न पाउँदा अति नै खुसी लाग्छ साथी। म पनि गाउँघरकै व्यक्ति भएको हुनाले माया लागिहाल्छ। र यहाँ देख्न सक्नुभयो, अब तपाईहरू चाहिँ यो धमौरा चोक देख्न सक्नुहुन्छ र ध्रुवकुण्ड दाहिनेतर्फ जुन मेन गेट छ त्यहाँबाट जाने हो र यो सिधा भनेको जलेश्वरसम्म गइन्छ। र यहाँ दाहिनेतिर जुन ठुलो फिल्ड देख्नुभयो, यहाँ धमौरा बजार लाग्ने गर्दछ। र सिधा यो धमौरा चोक भयो, अगाडि पेट्रोल पम्प रहेको छ। ल, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।